नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर आज पनि 2081 सालकै यो एक प्रकारले तपाईलाई 13 महिने राशिफल लिएर आएको छु, जुन वार्षिक राशिफल समानकै छ। र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, कालपुरुषको स्थिर राशि, अग्नि तत्त्व राशि र विशेष गरेर आत्मबलले युक्त आत्मकारक राशि, अत्यन्तै ओज र तेजले युक्त राशि, जगतको राजा, जगतको आत्मा, यस्तो किसिमको ग्रह जुन कालपुरुषको यानि कि समय चक्रको पाँचौं राशि सिंह राशि, सिंह समान गर्जना गर्नेवाला राशि। त आदरणीय मेरा प्यारा प्यारा सिंह राशिका दर्शक महानुभावहरू, विशेष गरेर 10 देखि 15 मिनटको भिडियो छ। यति समय तपाईले जसरी पनि एकान्तमा निकाल्नुहोला, एकाग्र मनले एकचित्त भएर सुनिदिनुहोला। हजुरको लागि विशेष तयार पारेको छु, किनकि यस्तो महान ग्रहको आज गोचरको बारेमा तपाईलाई मैले जानकारी गराउँदैछु कि विशेष गरेर जुन महाकाली, महालक्ष्मी, महासरस्वती, महाकाली, महालक्ष्मी यी बाहेक अन्य 33 कोटी देवताहरूका पनि गुरु, देवराज इन्द्रका पनि गुरु, यस्ता महान अङ्गिरा ऋषिका पुत्र, अत्यन्तै विश्वका विजेता, सबभन्दा श्रेष्ठ विद्वान, सबैका गुरु वाचस्पति, जसलाई जीवनाथ जीव भनिन्छ, यस्ता महान विद्वान, विद्वता, बुद्धि, विवेक, तपाईभित्रको ज्ञान, तपाईभित्रको बुझेका व्यावहारिक पक्ष, तपाईभित्रको एउटा विवेक, तपाईको गम्भीरता, तपाईले सोच्न सक्ने, तपाईभित्रको धर्म, तपाईभित्रको संस्कार, तपाईभित्रको एउटा गौरवान्वित एउटा कुल खानदानीपन, यी सबै कुराहरूको जुन कारक र पुत्र कारक, धन कारक र विशेष गरेर ज्ञान सामाजिक कारक, यस्तो महान विशेष ग्रह देवगुरु बृहस्पति दैत्य गुरुको घरमा जाँदै हुनुहुन्छ, शुक्राचार्य दैत्य गुरुको घरमा। र हरेक ग्रहका आफ्ना आफ्ना राशि गोचरीय परिवर्तनमा कुन कुन राशिमा कुन कुन ग्रह कति कति समयसम्म भ्रमण गर्नेछन् त भन्ने कुरा हुन्छ। त्यो सबै बताएँ भने तपाईँलाई भिडियो लामो हुनसक्छ। आजको विषय रहेको छ बृहस्पतिको र बृहस्पति जुन राशि परिवर्तन गर्दै हुनुहुन्छ, तपाईँको यो जुन विक्रम सम्वत 2081 साल इस्वी सम्वत 2024मा 13 महिना पुरा तपाईँको बृहस्पति देवता अब वृष राशिमा, मेष राशिबाट राशि परिवर्तन गरेर वृष राशिमा यानि कि दैत्य गुरुको घरमा जाँदै हुनुहुन्छ। र तपाईँको राशि लग्नबाट, राशि कुण्डलीबाट जुन दशम भाव कर्म स्थानमा बृहस्पति 13 महिनासम्म जब विराजमान रहन्छन् तब तपाईलाई कस्तो कस्तो किसिमको प्रभाव पर्छ त र यहाँ बृहस्पति बस्दै गर्दा कुन कुन घरको अधिपति भएर कुन कुन अधिकार लिएर यहाँ आएका छन् त भन्दाखेरि विशेष गरेर पञ्चम भावको मालिक भएर, पञ्चम भनेको तपाईँको विद्या, बुद्धि, सन्तान, नोकरी, सेयर, सट्टा, कुनै पनि लटरीहरू, या तपाईँको विशेष आन्तरिक अन्तर्निहित कला, अन्तर्निहित तपाईँको कुनै सिद्धि मन्त्र साधना गर्ने मन्त्र द्रष्टा शक्ति, कुनै लेखन कला, विशेष गरेर तपाईँको विद्यासित शैक्षिकसित शिक्षासित पाटो, तपाईँका अनेक प्रकारका जुन कुनै पनि कला क्षेत्र, टेक्निकल क्षेत्र या बौद्धिक दिमाग, यस्तो किसिमको तपाईँको जुन बुद्धिसित सम्बन्धित भावको मालिक भएर दशममा जानु, यसको प्रभाव कस्तो हुन्छ। र अर्को कुरा तपाईँले अष्टम भावको मालिक हुन त यहाँ अष्टम भावको मालिक थोरै केही अर्जन विघ्न बाधा केही न केही हुन सक्छ, तर पनि अष्टम भए तापनि पञ्चमेश र लग्नेशको मित्र भएको कारणले गर्दा हजुरको यो सिंह राशिमा बृहस्पति अत्यन्तै योगकारक रहनुहुनेछ र गुप्त रोग, गुप्त बिमारीको नाश गरेर आध्यात्मिक उन्नति प्रगति, कुनै आत्मचेतनामूलक तपाईँलाई ज्ञान यो वर्ष तपाईँलाई प्राप्त हुनेछ। यस्तो किसिमको तपाईँलाई योग हुनेवाला छ। तर यसको मैले विस्तारमा तपाईँलाई बताउनेछु, किनकि दशम कर्म भावमा जब बसेपछि तपाईँले यो वर्ष कस्तो कर्म गर्नुहुन्छ, तपाईँले गरेको कर्मको फल तपाईँले कतिको फल पाउनुहुन्छ, कति पर्सेन्ट तपाईँलाई फल मिल्नेवाला छ, यो वर्ष तपाईँले पैसा कति कमाउनुहुन्छ त भन्ने कुरा, कर्म कस्तो मिल्नेवाला छ, कस्ता कस्ता उन्नति प्रगति हुनेवाला छन्, कुन माध्यमबाट कहाँ कसरी के हुनेवाला छ त, यी सबै कुराको डिटेलमा आज म तपाईँलाई विस्तारमा बताउनेछु। ध्यान दिएर सुनिदिनु होला। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, ढिला नगरिकन विशेष गरेर पहिलो कुरा त पञ्चम भावको म तपाईँलाई व्याख्या गर्न गएँ। पञ्चम भावको मालिक भएर बृहस्पति देवता दशममा हुनुहुन्छ, किनकि तपाईको जुन भित्री ज्ञान यस्तो विशेष हुनेछ कि यो वर्ष तपाईले कुनै न कुनै पुरस्कार पाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै टेक्निकल क्षेत्रमा हुनुहुन्छ, कुनै रिपेयर सेन्टरमा हुनुहुन्छ, जस्तै कुनै पनि तपाईँ मोबाइल रिपेयर, कम्प्युटर रिपेयर या कुनै टिभी, इलेक्ट्रिक, इलेक्ट्रोनिक यस्ता चिजहरूमा तपाईँले कुनै यान्त्रिक, कुनै वैज्ञानिक, साइन्टिफिक कुनै रिसर्च सेन्टरमा तपाईँ हुनुहुन्छ भने तपाईँले यो वर्ष कुनै न कुनै नयाँ रिसर्च, कुनै न कुनै नयाँ खोज गरेर अवश्य पनि देखाउनुहुनेछ। उस्तै पाराले तपाईँले गरेको रचनाको जगतभरि, देशैभरि तपाईँको कीर्ति पताका फैलिन सक्छ, तपाईँले पुरस्कार पाउन सक्नुहुनेछ। कुनै तपाईँ एउटा लेखक राइटर हुनुहुन्छ भने नोबेल पुरस्कार तपाईँलाई मिल्न सक्छ। कुनै टेक्निकल तपाईँ इन्जिनियर, मेकानिकल इन्जिनियर हुनुहुन्छ भने तपाईँले कुनै एउटा नयाँ आविष्कार तपाईँले केही गरेर देखाउन सक्नुहुन्छ। राज्यलाई नै चकित या देशलाई, राष्ट्रलाई नै गौरव तपाईँले प्राप्त गराउन सक्नुहुनेछ। यदि तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने उच्च पद तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ कुनै पनि प्रकारको तपाईँ ज्योतिषी हुनुहुन्छ या कुनै पण्डित पाण्डित्यवाला हुनुहुन्छ, कुनै धार्मिक तीर्थमा हुनुहुन्छ, तपाईँ कुनै न कुनै तपाईँलाई उच्च पद हासिल गर्न सक्नुहुन्छ। कुनै मान सम्मान तपाईँलाई पुरस्कृत हुन सक्छ, राज्यबाट लाभ तपाईँलाई मिल्न सक्छ। ठुला बडा व्यक्तित्वहरूबाट तपाईँको लिङ्क जोडिन सक्छ, ठुला बडा तपाईँलाई सम्झन्छन्, मान्छन्, फोन गर्छन् या तपाईँको राय सल्लाह त्यो कुरा तपाईँलाई पनि लिन्छन्, तपाईँलाई पनि पर्खिन्छन्। कुनै समाजमा गाउँ टोल छरछिमेक कुनै पनि सेमिनार, कुनै पनि कार्यक्रममा तपाईँलाई मान्छेले त्यो जाजना ठुला बडा कुनै अध्यक्षहरूले पनि तपाईँलाई फोन गर्ने, बोलाउने गर्न सक्ने एउटा सम्मान, त्यस्तो मान सम्मान, एउटा गरिमामय पद तपाईँले पाउन सक्नुहुन्छ। कुनै उच्च पद प्रतिष्ठा तपाईँलाई मिल्न सक्छ या त्यस्तो इज्जत, त्यस्तो एउटा गौरव तपाईँलाई प्राप्त हुन सक्छ। र अर्को कुरा तपाईँलाई विशेष गरेर पञ्चम भावको मालिक भएर जाँदै गर्दा यो वर्ष यदि तपाईँले कतै प्रेमिल, अलिकति प्रेमिल तपाईँको अलिकति रसिक मिजाजको हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई एउटा कतै न कतैबाट राम्रो एउटा तपाईँको आफ्नो लाइफ पार्टनरको तपाईँलाई यस्तो जीवनलाई सुख शान्ति आनन्द हृदयलाई ठन्डा पनि गराउने त्यस्तो राम्रो एउटा यदि पुरुष हुनुहुन्छ, युवा हुनुहुन्छ भने प्रेमिका अथवा तपाईँ प्रेमिका युवती हुनुहुन्छ भने त्यस्तो प्रेमी तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले आफ्नो लाइफ पार्टनर, लाइफ जोडी तपाईँले पाउन सक्ने सम्भावना यो वर्ष तपाईँलाई रहन्छ। किनकि प्रेमको भाव पनि हो यो पञ्चम भाव। प्रेममा तपाईँलाई सफलता मिल्नेछ। नयाँ प्रेमको तपाईँलाई कुनै प्रस्ताव आउन सक्छ या तपाईँले कसैलाई प्रेम प्रस्ताव राख्ने अवसर तपाईँले पाउन सक्नुहुन्छ या अटोमेटिक त्यस्तो दुइटैको मन मिलेर त्यस्तो एउटा प्रेममा सफलता तपाईँलाई नयाँ प्रेमको सुख शान्ति समृद्धि अनुभूति तपाईँले लिन पाउनुहुनेछ। र साथसाथमा कुनै वैवाहिक युवा युवती नभए जोडी हुनुहुन्छ भने पनि अवश्य पनि तपाईँहरूलाई विवाहको सुख तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो वर्ष तपाईँको विवाह हुन सक्ने अथवा सन्तान लाभ या पुत्र लाभको योग हुनसक्छ। कुलदीपक पुत्र तपाईँलाई लाभ हुन सक्छ। तपाईँ यदि महिला हुनुहुन्छ, गर्भवती हुनुहुन्छ भने अवश्य पनि यो वर्ष, र यदि गर्भवती हुनुहुन्न र पुत्रको लाभको इच्छुक हुनुहुन्छ भने पनि एउटा मातृत्व सुखले तपाईँ युक्त हुन पाउनुहुनेछ। यो वर्षको लास्टमा तपाईँले अवश्य पनि यो वर्ष तपाईँ या त गर्भधारण गर्न सक्नुहुन्छ या पुत्र लाभको तपाईँले सुख शान्ति एउटा अनुभूति सुख तपाईँले पाउन सक्नुहुनेछ। यो पनि एउटा तपाईँको लागि विशेष अत्यन्तै यो पञ्चम भावको फल तपाईँले पाउने कुरा हो। यो वर्षको पूर्वार्धमा तपाईँले धेरै प्रगति उन्नति गर्न सक्नुहुन्छ। तपाईँले सोचेको भन्दा माथिल्लो लेभलको तपाईँको जीवन गरिमामय बन्न सक्छ। र यदि सन्तान भइसकेका छन् भने पनि छोराछोरीहरूबाट तपाईँलाई खुसी शान्ति केही न केही मिल्न सक्छ। छोराछोरीले केही पुरस्कार पाउन सक्नुहुन्छ या तपाईँले स्वयंले पनि केही न केही पुरस्कार पाउन सक्नुहुन्छ। कसैले कुनै जापानको लागि कुनै भाषा पढ्दै हुनुहुन्छ, कोरियाको लागि भाषा पढ्दै हुनुहुन्छ, कुनै विदेशको लागि कतै पनि क्यानाडा, युके, अस्ट्रेलिया, अमेरिका कहीँ पनि डिबीको लागि तपाईँले केही भिसा लगाउनु भएको छ, अप्लाई गर्नुभएको छ, वैदेशिक यात्राको लागि तपाईँ एउटा शौकिन इच्छुक भएर सङ्घर्षशील गरिरहनु भएको छ भने पनि यस्ता क्षेत्रहरूमा पनि तपाईँलाई विशेष किसिमको सफलता अवश्य पनि मिल्नेछ। र साथसाथमा बृहस्पतिको दृष्टि यहाँ तपाईँलाई दशम भावबाट पाँचौँ दृष्टि तपाईँलाई विशेष दृष्टि तपाईँलाई धनभावमा पर्नेछ, वाणी भावमा पर्नेछ। त्यसैले गर्दा वाणीको तपाईँलाई प्रभाव रहनेछ, वाणीमा ओजस्विता रहनेछ। यदि तपाईँ बोलेर खाने सम्बन्धित कामहरू गर्नुभएको छ भने यो वर्ष तपाईँको अत्यन्तै तपाईँको बोली बिग्नेछ। बोलीद्वारा नै तपाईँका धेरै कामहरू बन्नेछन्। सोचेकै भन्दा पनि नसोचेकै तपाईँको एउटा नसोचेकै किसिमको तपाईँको एउटा सफलता तपाईँलाई मिल्नेवाला योग बनेको छ। आफन्त इष्टमित्र कुल कुटुम्बहरूले तपाईँलाई नमन गर्नेछन्। हिजो अस्ति तपाईँलाई हेरेर हाँस्नेहरू, गिजाउनेहरू, ईर्ष्या दोष राख्नेहरू आज तपाईँलाई नमस्कार गर्न आउनेछन्, किनकि यो गरिमा तपाईँले पाउनुहुनेछ। इष्टमित्र नानाता कुटुम्बको सुख पाउनुहुनेछ। ब्याङ्क ब्यालेन्समा तपाईँको वृद्धि हुनेछ। पहिले नै तपाईँले थम्बनेलमा देखिसक्नु भएको छ, 10 लाखसम्म ऋण तपाईँले यो वर्ष चुक्ता गर्नुहुनेछ या ब्याङ्क ब्यालेन्स तपाईँको 10 लाख हुनेछ। यो वर्ष तपाईँले 10 लाख कमाउनुहुनेछ यदि मध्यमवर्गीय हुनुहुन्छ भने। तर करोडौँमा खेल्नु भएको छ भने तपाईँको 10 लाखको ठाउँमा तपाईँले 10 करोड पनि कमाउन सक्नुहुनेछ, 10 अरब पनि कमाउन सक्नुहुनेछ। यो तपाईँको परिवेश स्थिति लेभल अनुसार हुन सक्नेछ। र साथसाथमा कसै न कसैको तपाईँलाई आफन्ती मध्येमा कुनै न कुनै विशेष धार्मिक कुल गुरु या कुनै न कुनै तपाईँको एउटा वृद्ध व्यक्तिहरूद्वारा पनि तपाईँलाई यो वर्ष कुनै उच्च कोटिको एउटा ब्राह्मण या कुनै सामाजिक अभियन्ता या कुनै राजनीतिक क्षेत्रबाट तपाईँलाई ठुलै मान्छेले तपाईँलाई सहयोग सपोर्ट गर्ने एउटा ठुलै किसिमको तपाईँले नसोचेको तपाईँलाई एउटा त्यस्तो किसिमको सहयोग गर्ने पनि एउटा तपाईँलाई हुनसक्छ। यो विशेष ध्यान दिनुहोला। र आकस्मिक धनलाभको योग बन्न सक्छ। मिठा मिठा खाना पाउनु हुनेछ तपाईँ यो वर्ष। तपाईँलाई खानपिनमा हो अत्यन्तै सुख शान्ति समृद्धि हुनेछ, आयुमा वृद्धि हुनेछ। कुनै पनि प्रकारका दुर्घटनाहरू छन् भने पनि तपाईँको कस्तै प्रकारको दुर्घटनाबाट पनि तपाईँ बच्न सफल हुन सक्नुहुनेछ, किनकि अष्टमेश भएर दशम भावमा कर्म भावमा जाँदैछन्।
यो वर्ष तपाईँलाई यस्ता यस्ता कर्म गराउने हुनेछ बृहस्पतिले, जुन आध्यात्मिक उन्नति, आध्यात्मिक साधना, आत्माको चेतनभित्रको तपाईँले बाहिरी देखावटी आडम्बरी विद्याभन्दा पनि तपाईँलाई भित्री चेतनशील तपाईँ बन्न सक्नुहुन्छ, चैतन्य तपाईँ बन्न सक्नुहुन्छ, भित्री आत्मज्ञानले तपाईँ ओतप्रोत हुन सक्नुहुन्छ। कुनै पनि यस्ता रहस्यमय विद्याहरूको ज्ञान तपाईँलाई मिल्न सक्छ। कुनै तन्त्र मन्त्र यन्त्र कथा प्रवचन या कुनै आध्यात्मिक उन्नति, आध्यात्मिक मूल ग्रन्थ जो जसैले हर कसैले तुरन्त सिक्न नसक्ने, तुरन्त रहस्य पत्ता लगाउन नसक्ने, हर कसैले मन नलाग्ने, हर कसैले थाहा पाउन नसक्ने यस्ता किसिमका रहस्यमय विद्याहरूको उजागर तपाईँले गर्न सक्नुहुन्छ। अङ्क ज्योतिषमा तपाईँलाई विशेष लाभ मिल्न सक्छ। अङ्क ज्योतिषबाट तपाईँले विशेष लाभ कमाउन सक्नुहुनेछ या कुनै नयाँ खोज गर्न सक्नुहुनेछ या ख्याति प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिषमा यदि हुनुहुन्छ भने ज्योतिषबाट यदि तपाईँ युट्युबर हुनुहुन्छ, युट्युबमा काम गर्नुहुन्छ भने युट्युब तपाईँको अहिले मालामाल बनाउन सक्नुहुनेछ। युट्युबबाट तपाईँलाई आकस्मिक धनलाभ सोचेको भन्दा पनि धेरै तपाईँको भिडियो कुनै न कुनै भाइरल भएर तपाईँले बहुत पैसा कमाउन सक्नुहुन्छ। अचानक तपाईँले सोचेको भन्दा धेरै तपाईँको यो वर्ष आम्दानी हुने नै छ, किनकि यो गुप्त रहस्यमय आध्यात्मिक र गुप्त धनको स्थान पनि हो। यो कसै न कसैले तपाईँलाई गुप्त धन दिन सक्छ, कसैले गिफ्ट तपाईँलाई मोबाइल या कुनै धार्मिक स्थल कुनै यान्त्रिक त्यस्तो चिजहरू तपाईँलाई गिफ्ट दिन सक्छ, या तपाईँले इन्सुरेन्स बिमाबाट कुनै केही न केही माध्यमबाट तपाईँले आकस्मिक धन लाभ गर्न सक्नुहुनेछ। या तपाईँलाई कसै न कसैले तपाईँले नसोचेको तपाईँको डुबेको कसैले आशामा लगाएको पैसा, बिर्सिएको पैसा फिर्ता आउँदैन होला भनेर आशा मारिसकेको पैसा पनि तपाईँले यो वर्ष केही प्रयास गर्नुभयो भने अवश्य पनि तपाईँलाई त्यो गुमेको पैसा पनि तपाईँको पुनः झन् ब्याजसहित तपाईँले पाउने पनि तपाईँलाई सम्भावना यहाँ रहेको छ। र विशेष गरेर कुनै पनि तपाईँ मोटिभेसनल स्पिकर हुनुहुन्छ या कुनै प्रोफेसर हुनुहुन्छ, लेक्चरर हुनुहुन्छ, टिचर हुनुहुन्छ या ज्योतिषी हुनुहुन्छ, वकिल हुनुहुन्छ या कुनै पत्रकार, सोसल मिडियामा काम गर्ने खालको हुनुहुन्छ या कुनै न कुनै सामाजिक अभियन्ता हुनुहुन्छ, उद्घोषक हुनुहुन्छ, कुनै पनि यस्ता तपाईँले बोलेर खाने खालको तपाईँ यस्तो हुनुहुन्छ भने अवश्य पनि तपाईँको वाणीमा अत्यन्तै अहिले यो वर्ष तपाईँको अत्यन्तै ज्ञानवान, नैतिकवान हुनुहुन्छ। तपाईँ बोलेर तपाईँको बोली सुनेर सबै खुसी हुनेछन्, तपाईँलाई भेटेर तपाईँलाई देखेर मान्छे आनन्दित हुनेछन्, प्रफुल्लित हुनेछन्। र विशेष गरेका विद्वत वर्गहरू, समाजका विद्वत वरिष्ठ व्यक्तित्वहरूसँग तपाईँको आदान प्रदान, ओतप्रोत लेनदेन, तपाईँको मतलब उठबस यस्तो किसिमको तपाईँको रहन सहन परिपाटी मिल्न सक्छ। हुनसक्छ तपाईँलाई थोरै यहाँ अष्टमेश भएको कारणले गर्दा अष्टमेश जब कर्मभावमा जान्छन् तब तपाईँको कर्म केही चुनौतीपूर्ण हुनसक्छ, केही गरिमामय त हुने नै छ, तर सुरुमा भने तपाईँलाई केही न केही चुनौती, केही न केही विघ्न बाधा अडचनहरू भने अवश्य पनि तपाईँलाई आउनेछन्। अडचनहरूको विघ्न बाधाहरूको सामना डटेर गर्नुहोला, पछि नपर्नुहोला। तपाईँलाई डराउनु पर्दैन, कसैसँग तपाईँले सहायता माग्नु पर्दैन। हजुरभित्र नै क्षमता छ, जो अन्तर्निहित कला छ त्यो कलालाई तपाईँले उजागर गर्ने हो, तपाईँले अभिव्यक्ति गर्ने हो, देखाउने हो अब समाजलाई। र साथसाथमा तपाईँले बृहस्पति देवताको स्थिति आराधना गर्न नबिर्सनु होला, किनकि जगतका गुरु बृहस्पति हुनुहुन्छ। ओम ब्रह्म बृहस्पतये नमः भनेर बृहस्पतिको तपाईँले मन्त्र जप्न सक्नुहुन्छ। बृहस्पतिबारको तपाईँले व्रत लिन सक्नुहुन्छ, अथवा कुनै बुजुर्ग यानि कि कुनै कुनै वृद्ध हजुरबा हजुरआमा या कुनै माउलीका हजुरबा या तपाईँले कुनै न कुनै आफ्नो कुल पितृहरूलाई तपाईँले सेवा गर्न सक्नुहुन्छ। वृद्ध ब्राह्मणहरूलाई तपाईँले खुसी पार्न सक्नुहुन्छ। कुनै सकेको तपाईँले दान पुण्य दक्षिणा, कुनै पुस्तक दान या कुनै के खानेकुरा दिन सक्नुहुनेछ, या कुनै तपाईँले कुनै न कुनै तपाईँले वस्त्र या कुनै पुस्तक दान सहितमा तपाईँले कुनै न कुनै दक्षिणा भेटी या मिठो बोलेर भए पनि अरू केही दिन नसके कमसेकम मिठो बोलेर उहाँको केही सक्दो सहयोग गरेर कुनै तन मन वचन धनले जेले सक्नुहुन्छ, जुन प्रकारले सक्नुहुन्छ त्यही किसिमको तपाईँले सहयोग गरेर पनि उहाँहरूको आशीर्वाद कृपा लिनुभयो भने पनि बहुत ठुलो आशीर्वाद तपाईँलाई प्राप्त हुनेछ। उहाँहरूको दुवाले गर्दा, उहाँको आशीर्वादले गर्दा कस्तै पनि तपाईँका दुर्घटनाहरूबाट तपाईँ बच्न सफल हुनुहुनेछ। हरेक विज्ञानीका कामहरूमा पनि तपाईँलाई सफलता मिल्नेछ। कुल पितृको तपाईँलाई आशीर्वाद मिल्नेछ। र विशेष गरेर दशम भावमा अब तपाईँको बृहस्पति जब दशममा रहन्छन् तब दशमबाट सिधा दृष्टि तपाईँको चतुर्थ स्थानमा पनि तपाईँको पर्नेछ। किनकि दशमबाट सातौँ दृष्टि चतुर्थमा पर्छ भने माताको सुख, गाडी वाहनको सुख, यो वर्ष तपाईँले कुनै न कुनै गाडी किन्न सक्नुहुन्छ, कुनै कार या बाइक या साइकल जे तपाईँको लेभल छ त्यही लेभल अनुसारको तपाईँले आफ्नो साधनहरू किन्न सक्नुहुनेछ। घर जग्गा जमिन किनबेच लेनदेन गर्न सक्नुहुनेछ। यो वर्ष कसैको घर बनेको छैन भने तपाईँलाई अब घरको सुख हुन्छ। यति वर्ष लामो समयदेखि भाडामा बस्नुभएको थियो भने पनि या त उच्च कोटिको भाडामा तपाईँले मिलाएर एकदम सस्तो दाममा मिल्दोजुल्दो एउटा रहनसहन आफूलाई सुटेबल हुने खालको तपाईँले कोठा चेन्ज गर्न सक्नुहुनेछ। यदि कोठा चेन्ज गर्नु सक्नुभएको छैन भने अथवा कुनै ठुलो लेभलको हुनुहुन्छ भने अथवा कोठामा भाडामा बस्नु परेको छैन भने पनि तपाईँले यहाँ कुनै नयाँ घरको सुख आनन्द लिन सक्नुहुन्छ। या तपाईँले कहीँ न कहीँ मातृभूमिमा तपाईँ स्थानान्तरण भएर कुनै सहरमा जान सक्नुहुन्छ, सहरको मान्छे राजधानीमा पुग्न सक्नुहुनेछ। र धेरैजना इष्टमित्रहरूको सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ। मित्र मण्डली नयाँ नयाँ धेरै साथीहरू तपाईँले बनाउन सक्नुहुनेछ। यो वर्ष विशिष्ट किसिमका मान्छेहरूसँग तपाईँको लेनदेन रहनेछ। र साथसाथमा विशेष गरेर पिताको माताको तपाईँले सहयोग सपोर्ट पाउनुहुनेछ। घरमा शान्ति आनन्दको माहौल तपाईँलाई वातावरणमा सिर्जना हुनेछ। उच्च कोटिको डिग्री तपाईँले उच्च कोटिको लेभलको पढाइ तपाईँले गर्न सक्नुहुन्छ। कुनै नयाँ ज्ञान, नयाँ शिक्षा तपाईँले एउटा जीवनमा एउटा त्यस्तो किसिमको तपाईँलाई अनुभूति हुनेछ मनमा। र कर्म तपाईँले गरेको ठाउँमा तपाईँको प्रशंसा गरिनेछ, चारैतिर जय जयकार तपाईँको हुनेछ। धेरैजना तपाईँलाई गौरवान्वित महसुस मान्नेछन्। तपाईँको साथमा बसेर मान्छेले फोटोहरू खिच्न सक्ने यस्तो किसिमको एउटा मनसा, एउटा प्रेरणा लिनेछन्। त हवस् त दर्शकवृन्द, आजको विषयमा यति नै। अझै पनि यहाँ व्याख्या गर्ने भने धेरै कुरा थियो, तर धेरै लामो भिडियो पनि हजुरहरूलाई सुन्ने समय नहुन सक्छ, किनकि मैले 10 देखि 15 मिनटको भिडियो भनिसकेको थिएँ। अझ यहाँ 2-4 मिनट घर्किहाल्ने भयो, समयले नेटो काटिसकेको रहेछ। त मेरा दर्शकवृन्दहरू, अवश्य पनि हजुरहरूलाई यो भिडियो सुन्दै गर्दा मैले अझै पनि केही कुरा भन्न छुटाएको जस्तो लागेको छ भने, या हजुरहरूले केही कुरा अझै पनि सोध्न चाहनुहुन्छ, मनमा त्यस्तो कुनै कुरा तपाईँलाई सोधौँ सोधौँ जस्तो लागेको छ, केही कुरा तपाईँलाई पुगेको जस्तो लागेको छ, केही कुरा तपाईँले छोएको जस्तो लागेको छ, अब तपाईँले कुनै मनको कुरा खोल्न मन लागेको छ भने अवश्य पनि हजुरहरूले मलाई सोध्न सक्नुहुनेछ। त विशेष गरेर यदि कुनै नराम्रो सपना देख्नुभएको छ भने अथवा तपाईँले आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ, जन्मकुण्डली विश्लेषण गर्न या गराउन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप मार्फत आएर वाट्सएपमा तपाईँले भोइस मेसेज छोड्न सक्नुहुन्छ, लिखित मेसेज छोड्न सक्नुहुनेछ या डाइरेक्ट फोन गर्न पनि सक्नुहुनेछ। त्यसरी तपाईँले वाट्सएपमा आएर सम्पर्क गर्न सक्नुहुनेछ आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउनको लागि, विशेष गरेर तपाईँको फेस रिडिङ देखाउन, कुनै हस्तरेखा देखाउनको लागि या कुनै वास्तु सम्बन्धी कुनै टिप्स कुनै केही चाहनुहुन्छ भने पनि अवश्य पनि हजुरहरूले निर्धक्क भएर कुनै पनि गाह्रो कुरा नमानिकन सोध्न सक्नुहुनेछ। र यसको लागि भने तपाईँले अवश्य पनि सामान्य शुल्क पनि अवश्य पनि दिनुपर्ने हुन्छ, किनकि मिहिनेतको लागि, एउटा विद्या कदरको लागि हजुरहरूले अवश्य पनि सम्झाउनु पर्ने हुन्छ। त्यो लागि तपाईँलाई मैले अब अवश्य पनि अनलाइन पेमेन्ट गर्नको लागि क्युआर कोड अथवा एकाउन्ट नम्बर, खाता नम्बर तपाईँलाई मैले त्यहाँ उपलब्ध गराउने नै छु। तपाईँले आफ्नो परिचय, जिज्ञासा, समस्या तपाईँले वाट्सएपमा राख्नुपर्ने हुन्छ र तपाईँको जन्ममिति, जन्म महिना, जन्मस्थान र समय यदि दिनुभयो भने अथवा तपाईँको जन्म चिन्ह टिप्पणीको कुनै फोटो खिचेर पठाइदिनु भयो भने पनि त्यति भएपछि पुग्छ। र विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्ग ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, अनुष्ठान, हवन, कुनै पनि पितृ उद्धार निमित्त तपाईँले कुनै पनि पितृ सम्बन्धी उद्धारका विषय पूजाहरू, कुनै पनि कर्मकाण्ड सम्बन्धी समस्याहरू छन् भने अथवा कुनै पनि तपाईँका कुलदीपक योगहरू, कालसर्प दोष, पितृदोष, कुण्डलीमा दरिद्र दुःख, पिशाचग्रस्त योग, दुर्भाग्य योग या कुनै पनि केमद्रुम योग, विशेष गरेर गुरु चाण्डाल योग, सकट योग, यस्ता दरिद्र योग, अल्पायु योग, माङ्गलिक दोष, गुरु चाण्डाल दोष, कुनै पनि प्रकारका यस्ता दोषहरू छन् भने पनि ती दोषलाई कसरी मेटाउने, कसरी शान्ति गर्ने, तपाईँको जीवनमा कसरी उज्यालो ल्याउने, यो कुराको जिम्मा हामीसित रहनेछ। तपाईँले कुनै कुराको चिन्ता मान्नुपर्ने छैन। मात्र तपाईँको शुद्ध राशि सिंह राशि हुनु पर्यो। तपाईँको जन्ममिति अनुसार यदि शुद्ध छ भने अवश्य पनि यो फलादेश तपाईँलाई 60 देखि 90% मिल्न पनि सक्छ। र साथसाथमा आफ्नो आफन्तहरूको बारेमा कसैलाई केही हेराइदिनु पर्नेछ, तपाईँको लभ म्यारेज हुन्छ कि अरेन्ज म्यारेज हुन्छ कि स्वदेशमा फाप्छ कि विदेशमा फाप्छ कि घर परिवारसँग कस्तो सम्बन्ध रहन्छ, कुन कुन राशिसँग तपाईँलाई फाइदा रहन्छ र विशेष गरेर तपाईँको जीवनमा कतिको तपाईँ सुखी रहनुहुन्छ, कतिको सफल व्यक्ति हुन सक्नुहुनेछ, तपाईँको इष्ट देवता कुन हो, तपाईँको लक्की नम्बर, तपाईँको कलर, हरेक कुरा तपाईँले जुन पक्षमा तपाईँले जे सोध्न चाहनुहुन्छ त्यो कुरा तपाईँले सोध्न सक्नुहुनेछ। तपाईँको अवश्य पनि समस्या, जिज्ञासा, भ्रम कुनै पनि केही त्यस्तो छ भने अवश्य पनि मेटिनेछन्। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र वाट्सएप नम्बर तपाईँलाई मैले बताएको छैन भने पनि अवश्य पनि तपाईँहरूले भिडियोको स्क्रिनमा देख्न सक्नुहुनेछ, जुन नेपालकै एमसेलकै अत्यन्तै सजिलो नम्बर रहेको छ 98 27 43 43 43, यानि कि 9827434343। यो नम्बरमा तपाईँले आएर सम्पर्क गर्न सक्नुहुनेछ। तर त्यहाँ डाइरेक्ट फोन पनि अवश्य पनि नगर्नुहोला, किनकि यति बेला म इन्डियामा छु। तपाईँहरूले नेपालभन्दा बाहिर हुनुहुन्छ भने +977 को नम्बर लगाएर नम्बर सेभ गर्नुभयो भने वाट्सएपमा तपाईँले मलाई इमोमा अथवा वाट्सएपमा पाउन सक्नुहुनेछ। यदि फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। र विशेष गरेर यदि तपाईँ इन्डियामा हुनुहुन्छ, यदि दिल्लीमा हुनुहुन्छ भने, भारतको न्यू दिल्लीमा हुनुहुन्छ भने त हजुरले मलाई भेट्न पनि सक्नुहुनेछ, जुन मैले स्क्रिनमा इन्डियाको नम्बर पनि राखिदिएकै छु, जुन 83 687 63 061, यो नम्बरमा डाइरेक्ट तपाईँले फोन गरेर भेट्न पनि सक्नुहुनेछ। अवस्था यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै एउटा बिन्ती हजुरलाई के छ भने अवश्य पनि यति बेलासम्म तपाईँले सुन्दै आइरहनु भएको छ भने अवश्य पनि एउटा सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयर गरिदिनु होला। भिडियो मन परेको छ भने धेरैभन्दा धेरै माझ भिडियोलाई पुर्याइदिन सक्नुहुनेछ। कुनै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै अर्को भिडियो नआउँदैसम्मको लागि बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।